What's up and welcome back to the new video. आजको भिडियोमा हामीले माइग्रेसनको बारेमा हेर्छौँ। ज्याङ्गोमा माइग्रेसन भनेको के हो त भन्ने कुरा हेर्छौँ। यो अलिकति टपिक कस्तो छ भने पढ्नै पर्यो है भन्ने चाहिँ घोक्नु पर्यो भन्ने छैन, तर यो टपिकको बारेमा बुझ्न एकदम जरुरी छ। यो थ्योरिटिकल क्लास बढी हुन्छ, प्र्याक्टिकल कम हुन्छ। यसमा थ्योरिटिकल हामी बढी कभर गरिन्छ। यसमा माइग्रेसन भनेको के हो भने ज्याङ्गोमा हामीले मोडल बनाउँदा गरिने चेन्जहरू, जुन मोडलमा जुन चेन्ज गरिन्छ डाटाबेसमा, त्यो हामीले माइग्रेसनद्वारा सेट गरिन्छ। अब हामीले माइग्रेसनलाई कसरी चलाउने, त्यसमा के के समस्या आउन सक्छ, यिनी कुरा हेर्छौँ। माइग्रेसन चलाउनको लागि दिएका कमान्डहरूमध्ये चारवटा कमान्ड यस प्रकार छन्। पाइथन manage.py migrate गर्ने हो, जसले चाहिँ एप्लाई र अनएप्लाई गर्न, माइग्रेसन चलाउन र फेरि चलाएको माइग्रेसनलाई रिभर्स गर्न हेल्प गरिरहेको हुन्छ। मेक माइग्रेसन भनेको छ। मेक माइग्रेसन भनेको चाहिँ के कस्तो हुन्छ भने मेक माइग्रेसनले माइग्रेसनलाई रेडी गराउँछ कि हैन, नयाँ माइग्रेसनहरू जे जस्तो छ त्यो माइग्रेसनलाई रेडी गराउँछ। अनि एसक्युएल माइग्रेटले एसक्युएल स्टेटमेन्ट चाहिँ देखाउँछ हैन। अनि सो माइग्रेसनले चाहिँ कतिवटा माइग्रेसन भयो र त्यसको स्ट्याटस चाहिँ देखाउँछ। अब माइग्रेसनलाई हामीले भर्जन कन्ट्रोलको रूपमा पनि हेर्न सकिन्छ, जसले हाम्रा डाटाबेस स्किमालाई अपडेट गरिरहेको हुन्छ। मेक माइग्रेसनले हामीलाई के गर्छ भने सबै मोडलहरूलाई चाहिँ के कस्तो अपडेट भएको छ भन्ने कुरा ट्र्याक गर्ने काम गर्छ र माइग्रेटले हाम्रो चाहिँ त्यसलाई एप्लाई गर्ने काम गर्छ। Python manage.py make migration गर्ने, त्यसपछि माइग्रेट गर्ने। पाइथन manage.py migrate गरेपछि हाम्रो त्यो कमान्डले चाहिँ के गर्छ, काम गर्छ। अब माइग्रेसन फाइल चाहिँ हाम्रो माइग्रेसन डाइरेक्टरीमा रहेको हुन्छ, एपभित्र चाहिँ यो चाहिँ हुन्छ। अनि चाहिँ हाम्रो कमिटेड गर्न अनि डिस्ट्रिब्युट गर्न चाहिँ एकदम काम लाग्छ यो कुराहरू। त्यसद्वारा हामीले चाहिँ त्यो तिन माइग्रेसनलाई एप्लाई गर्न सकिन्छ। अनि मेसिन चलिरहेको बेलामा हामीले माइग्रेसन फाइलहरू चाहिँ बनाउनु आफै अटोमेटिकली बन्छ, त्यहाँबाट हामीलाई त्यतिकै गाह्रो पनि हुँदैन, आफैले बनाउनु पर्छ भन्ने चाहिँ छैन। अब हामीले माइग्रेसन मोड्युलको सेटिङ चेन्ज गरेर जुन हाम्रो नेम हुन्छ माइग्रेसनको त्यो चाहिँ मोडिफाई गर्न सकिन्छ। जुन प्याकेज हुन्छ नि जसमा चाहिँ माइग्रेसन हुन्छ पर एप बेसिस अनुसार त्यो हामीले चेन्ज गर्न सकिन्छ मोड्युल सेटिङद्वारा है। यहाँ होला कतै मोड्युल सेटिङ क्यासे भयो, सर्च गर्न पाइन्छ हामीले। मोड्युल डकुमेन्टेसन के भन्यो, मोड्युल सेटिङहरू हेरौँ। माइग्रेसन मोड्युल या मोड्युल सेटिङ होला। माइग्रेसन मोड्युलै थियो होला हैन, यहाँ माइग्रेसन मोड्युल थियो। अनि ब्लगभित्र डिबी माइग्रेसनभित्र चाहिँ छ भन्न खोजेको। A dictionary specifying the package where the migration module can be found or per app basis भनेको छ। अनि बाई डिफल्ट प्याकेज नेम चाहिँ माइग्रेसनै हुन्छ भने। Migration of the blog app चाहिँ हाम्रो चाहिँ ब्लग डट डिबी माइग्रेसन प्याकेजभित्र रहन्छ। एप लेभल चाहिँ हामीले चाहिँ आर्गुमेन्ट गऱ्यौँ भने त्यो चाहिँ अटोमेटिकली त्यस अनुसारकै बन्छ। अनि ठिकै छ, यो पनि चेक गरौँला एकचोटि, यसले भन्न के खोजेको भने। यो चाहिँ हाम्रो माइग्रेसन हुन्छ त्यसको सेटिङलाई ओभरराइड गर्न चाहिँ देखाएको हो। पहिलो कुरा हाम्रो अब हामी एकदम राम्रोसँग पढाइ भइरह हाम्रो माइग्रेसनमा पुग्यौँ। क्लास 9 26वटा छ हैन। यसको प्र्याक्टिकल क्लास गरौँ एकचोटि, अलिकति हेरौँ कोड यसमा। फर इक्जाम्पल मैले एउटा यहाँ गएर कोड नामको फोल्डर बनाएँ। अब मैले यसलाई जुम गरेँ, अलिकति साइज बढाएँ यसको। यसभित्र गएँ हैन। अब मैले ज्याङ्गो Admin start project example गरेर python manage.py start app गरेँ हैन। त्यो गरेँ। अब यहाँ इक्जाम्पलभित्र एप इन्स्टल गर्ने। अब यहाँ एप इन्स्टल गरेर माइग्रेसन मोड्युल भन्थ्यो हैन, डाटाबेसको कतै सेटिङ होला नि त। यहाँ यसभित्र नै माइग्रेसन मोड्युल होला, माइग्रेसन मोड्युल भनेर लेखेको छ। यहाँ माइग्रेसनहरू छ नि त, यहाँ माइग्रेसन मोड्युल्स पनि सेट गर्नु मिल्छ हामीले। फर इक्जाम्पल माइग्रेसन मोड्युल्स भनेर एउटा डिक्सनरी पास गर्नुपर्छ। र यहाँ माइग्रेसन मोड्युल्स कहाँ छ? माइग्रेसन मोड्युल्स यहाँ कतै न कतै हुनुपर्ने हो के अरे। डेट टाइम भयो format module path migration modules dictionary लिन्छ यसले। यसले हाम्रो एपभित्र गएर एप डट म्यागी गरौँ न। यहाँ न्यू फोल्डर GGIE ल म्यागी भयो हैन। अब यहाँ हुनुपर्छ है, यस हिसाबले हामीले हेर्ने हो भने यहाँ एउटा सानो मोडल बनाऊँ न, क्लास नेम गरेर मोडल्स डट मोडल बनाउने, नेम भनेको models dot char field max length 120 भयो हैन। ल अब हामीले चाहिँ कमान्ड के चलाउने हो भने python manage.py make migration चलाउने हो कि पहिला मेक माइग्रेसन चलाउने है। इनिट लेखा के यहाँ इनिट त यहाँ पनि हुनु पर्यो नि त। ल हैन, मेक माइग्रेसन एप चलाउने। म्यागी अहिले हेर म्यागीमा बन्यो हैन, देख्यौ हो, काम नै त्यही हो। अब हामीले फेरि make migration app label new भनेर एप लेभल चाहिँ हुन्न होला, माइग्रेट गर्नुपर्छ। माइग्रेट, ल यो भयो हैन। एप लेभल पनि प्रोभाइड गर्न पाइन्छ अरे मेक माइग्रेसनमा। एप लेभल भनेर एप यहाँ हेरौँ है, कन्ट्रोल एफमा गएर एप लेभल मेक माइग्रेसन पछि एप लेभल एप दिनु पर्यो भनेको एपको नाम त्यो त हामीले देखाऊँ, ठिक छ। ल केही भएन।
मेक माइग्रेसन मोड्युल चेन्ज गऱ्यौँ भने त्यसपछि नै हुन्छ है। माइग्रेसन त्यसरी हुन्छ अनि माइग्रेट गऱ्यौँ भने त्यो बन्छ भनेको। अनि माइग्रेसनले अटो मेक माइग्रेसनले काम गर्ने भनेको त्यही नै हो। ब्याक एन्ड सपोर्ट भन्यो। अब माइग्रेसनले हाम्रो चाहिँ धेरै ब्याक एन्डलाई सपोर्ट गर्छ। सब कुनै डाटाबेसहरूमा बढी चाहिँ हामीले काम गर्न पाइन्छ होइन, डाटाबेसमा भने कुनै डाटाबेसमा कम गर्न पाइन्छ। जस्तो पोस्टग्रेएसक्युएल भनौँ, यसमा सबसे बढी चाहिँ यो भनेको बढी क्यापेबल हो कि यसमा बढी काम हुन्छ भनेको। माइएसक्युएल भन्यो, माइएसक्युएलमा चाहिँ ट्रान्जेक्सनको सपोर्ट चाहिँ छैन अहिले होइन, ट्रान्जेक्सनको सपोर्ट छैन स्किमा अल्टर अपरेसनमा। अनि माइग्रेसन यदि भएन, लागेन राम्रोसँग भने म्यानुअली सब काम गर्नुपर्छ। अनि माइएसक्युएल 8.a मा चाहिँ पर्फर्मेन्सहरूको यिनी कुराहरू अलिकति इम्प्रुभ भएको छ भनेको के है। अनि त्यही पनि यसमा चाहिँ कम्प्लिटली चाहिँ हाम्रो ग्यारेन्टी हुन्न कि लक र इन्टरप्सन चाहिँ हुन्न भन्ने कुरा हुँदैन। अनि माइएसक्युएल चाहिँ अलिकति थोरै लिमिटेड छ है। Index that mean index that are possible on other backend will fail भनेको माइएसक्युएलमा चाहिँ एउटा लिमिटेड नम्बर के हुन्छ, रो एन्ड कलम चाहिँ कभर गर्न सकिन्छ, त्यहाँभन्दा बढी हुन्न भने। एसक्युएलाइटमा चाहिँ सबसे कम हुन्छ के अरे। अनि अरू त्यस्तो बढी चाहिँ एसक्युएलाइटमा फङ्सनालिटी दिएको हुन्न, नर्मल साधारण होइन, आफ्नो चाहिँ अथेन्टिकेसन यताउति सानोतिनो कुरो हुन्छ। अनि स्लो र बगी छ यो अलिकति। अनि के भन्छ अरे प्रोडक्सन इन्भाइरोमेन्टमा चाहिँ यो नचलाउने भनेको, माइएसक्युएल चलाऊ। मैले देखाएकै छु माइएसक्युएल कसरी चलाउने भनेर, कुनै नयाँ कुरो भएन नि त। अब वर्कफ्लो भनेको काम कसरी गर्ने त माइग्रेसनहरूमा भनेको। वर्कफ्लो चाहिँ पहिला मेक माइग्रेसन गर्ने, यसरी गरे जस्तो हेर है होइन। यदि कुनै मोडल बनायो या कुनै चेन्ज गर्यो भने यो कमान्ड चट्ट सुरुमा चलाउने। त्यसपछि यति भएपछि के हुन्छ, स्क्यान हुन्छ कि मोडलहरू होइन, स्क्यान हुन्छ। अनि मेक माइग्रेसनको आउटपुटहरू चाहिँ पढ्ने होइन, स्क्यान हुन्छ। त्यसपछि के गर्ने, माइग्रेट नामको कमान्ड चलाउने। माइग्रेसन फाइल भएपछि माइग्रेट नामको कमान्ड चलाउने। यसले के गर्छ भने त्यो चेन्जेसहरूलाई के गरिदिन्छ, हाइलाइट गरौँ, चेन्जेसहरूलाई चाहिँ एप्लाई गरिदिन्छ है माइग्रेसनले। Once the migration is applied, commit the migration and the models भनेको माइग्रेसन र मोडललाई हामीले कमिट गर्ने होइन। हो, यो काम चाहिँ हामीले गरिन्छ। अब यसमा के भनेको भने माइग्रेसनलाई नेम दिनु छ भने यसरी चाहिँ नेम भनेर चाहिँ change my model your app name भन्यो। यस्तो चाहिँ हामीले गर्नु पाइन्छ है। नेम भन्ने, नेम पछि changed my model your app label भन्यो। कुन मोडल चेन्ज भएको त्यो लेख्ने, त्यसपछि एपको लेबल दिने भन्यो। भर्जन कन्ट्रोलको कुरा आयो। अनि भर्जन कन्ट्रोल चाहिँ धेरै केही हुँदैन यसमा त्यस्तो बढी। ट्रान्जेक्सनको कुरा भयो, ट्रान्जेक्सन चाहिँ डाटाबेसमा जसले डाटाबेसको डिटेल ट्रान्जेक्सन सपोर्ट गर्छ होइन, एसक्युएलाइट र पोस्टग्रेएसक्युएल। अनि सबै ट्रान्जेक्सनहरू चाहिँ सिङ्गल ट्रान्जेक्सनमा चाहिँ चल्छ अटोमेटिकली। यसलाई हामीले एटोमिक फल्स गऱ्यौँ भने चाहिँ चल्दैन। एटोमिसिटी थाहा छ नि त, त्यसले गर्दा एकैचोटिमा सबै कुराहरू हुन्छ। तर एटोमिसिटी फल्स गऱ्यौँ भने पनि त्यो चल्दैन त्यसो भयो भने है। अनि एटोमिकलाई फल्स गराउन सकिन्छ हामीले सेटिङमा गएर भने। हो, यहाँ होला नि त कतै इनिसियल ट्रु भन्यो होइन, यहाँ atomic is equal to false चाहिँ गराउन सकिन्छ है। हेर, जेनेरेटेड बाई ज्याङ्गो 5.1.4 अहिलेको लेटेस्ट हो के अरे। पिआइपी ज्याङ्गोलाई अपडेट गरौँ न, इन्स्टल ज्याङ्गो, ज्याङ्गो लेटेस्ट आयो कि आएन? रिक्वायरमेन्ट अलरेडी सेटिस्फाई भने बरु यो काम चाहिँ गरौँ है। पिपलाई अपग्रेड गरौँ।
अब चाहिँ ल पिप पनि अपडेट भयो भनेपछि successfully uninstall pip 25.0 25.0.1 चाहिँ अहिले इन्स्टल भयो। अपडेट गरिराख्नु पर्यो, राम्रो हो त्यो त। एटमिक फल्स गर्दै भयो हैन। डिपेन्डेन्सिज भने while migration per are per app, the table and relationship implied by our model are too complex to be created for one app at time. When you make migration that requires something else to run, for example, you add a foreign key in your books app to your author app, the resulting migration will contain a dependency. अब डिपेन्डेन्सी भनेको कुरा के भन्यो भने एकअर्कासँग सम्बन्धित भनेको, एकअर्कासँग डिपेन्डेन्ट भनेको फिल्डका कुराहरू भनेको छ हैन। हरेक मोडलहरू पनि त डिपेन्डेन्ट हुन्छ नि त एकअर्कासँग, फरेन के अनुसार हुनसक्छ त्यो हुनसक्छ। अब चाहिँ रेस्ट्रिक्टिङ गरेको भनेको एकदम राम्रो हो। यो भनेको धेरै यताउति नगराउनु भनेको, डिपेन्डेन्सीलाई रेस्ट्रिक्ट गरेर एउटै एपभित्र राखेको एकदम राम्रो हो यो हैन। अनि अदर एपमा चाहिँ काम पनि नगर्न सक्छ, फेरि एकअर्कासँग सम्बन्धित गऱ्यौँ भने त्यो कुरा पनि हुन्छ। स्वापेबल डिपेन्डेन्सी भनौँ, db django.db.migration.swappable dependency र भ्यालु भन्यो यहाँ। स्वापेबल डिपेन्डेन्सी भनेको एउटा फङ्सन हो, use in migration to declare swappable dependency on migration in the app in the swap in the of the swapped in model भने। अनि यसले के भन्यो भने स्वापेबल डिपेन्डेन्सीको लागि हामीले स्वापेबल डिपेन्डेन्सी नामको चाहिँ मेथड युज गरिन्छ भने। अनि यो चाहिँ धेरै काम लाग्दो कुरै होइन। This is typically use for referencing model that are subject to customization or replacement भने, such as the custom user model. अब यिनी भनेको चाहिँ कस्टम युजर मोडलहरूमा चाहिँ लेखेको हुन्छ। यस्तै कुनै पनि मोडलहरू जुन चाहिँ स्वाप गर्न मिल्छ त्यसको डिपेन्डेन्सीलाई, त्यसलाई हामीले स्वापेबल डिपेन्डेन्सी भनेको हो क्या। चेन्ज गर्न मिल्यो होइन, अपग्रेड गर्न मिल्यो, त्यस अनुसारको भनेको। माइग्रेसन फाइल हाम्रो चाहिँ डिस्कमा स्टोर हुन्छ होइन, यिनी पाइथन फाइल हुन्छन् क्या, त्यसभित्र अघि नै हामीले हेऱ्यौँ, यहाँ गएर हेरे सेम यसरी लेखेको हुन्छ, क्रिएट मोडल भनेर बन्यो यहाँ होइन। अपरेसनहरूमा ल डिलिट मोडल, एड फिल्ड यताउति त जे भइरहेको काम त्यो यसले गर्छ। डिपेन्डेन्सी भनेको list of migration this depends upon, यो के केमा डिपेन्ड हुन्छ भनेर डिपेन्डेन्सीमा लेखेको हुन्छ। डिपेन्डेन्सी केही छैन अहिले होइन। अनि अपरेसन के के गर्यो त भन्ने कुरा लेख्छ के। Operation are the key, they are the select set of declarative instruction which tell Django what schema changes need to be made भनेर। Django scan them and build an in memory representation. ज्याङ्गोले scan गरेर त्यो स्ट्रक्चर बनाउँछ भनेको छ होइन। अनि that in memory structure is use to work out what difference are between your model and the current state of your migration. अब इन जुन मेमोरीमा स्ट्रक्चर बनेको हुन्छ त्यसले हाम्रो कम्पेयर गरेको छ अहिले के छ भनेर, त्यस अनुसार त्यो माइग्रेसनहरू चाहिँ चल्छ होइन। अनि कम्पेयर गरेर चाहिँ त्यो हाम्रो चाहिँ के गर्छ भने चलाउँछ भनेको, अपडेट गर्छ भनेको। त्यसरी गएर फाइलमा चाहिँ एडिट गर्नु चाहिँ पर्दैन है। कस्टम फिल्ड भनेको हो हामीले चाहिँ के भन्छ भने कस्टम फिल्ड पनि राख्नु पनि पाइन्छ। कस्टम फिल्ड राख्ने तरिका धेरै केही छैन, त्यही गएर चेन्ज गरिदिने हो, भइहाल्छ। त्यसपछि मोडल म्यानेजर भन्यो, हामीलाई मोडल म्यानेजर थाहा नै छ पहिल्यै। You can optionally serialize manager into migration and have them available in run Python operation. अनि this is done by defining a use in migration attribute भने रन पाइथन अपरेसन भन्ने अपरेसन होला कुनै होइन, त्यसमा हामीले युज गर्न सकिन्छ भन्न खोजेको छ। अनि my manager लेख्यो, my base manager dot from query set भने फ्रम क्वेरी सेटद्वारा डाइरेक्टली म्यानेजर बनाउन पनि सकिन्छ हामीले। युज इन माइग्रेसन ट्रु गरेको भनेको माइग्रेसनमा ट्रु युज गर्न मिलोस् भनेको हो कि यसले भनेको। इनिसियल माइग्रेसन भन्यो, इनिसियल भनेको फर्स्ट भर्जन, एपको जुन फर्स्ट भर्जन हुन्छ त्यसमा बनेको माइग्रेसन हुन्छ कि। रन पाइथन भन्यो, हेर यो रन पाइथनमा पनि प्रयोग हुन्छ अरे, यो होइन पहिलाको होइन। यहाँ हेर है, इक्जाम्पल दिएको छ माइग्रेसन भन्यो, माइग्रेसन डट रन पाइथनद्वारा हामीले फरवार्ड्स भनेको यहाँ फङ्सन होला, एप स्किमा फरवार्ड्स फङ्सन र रिभर्स फङ्सन चल्यो। काम चाहिँ हुन्छ।
रन पाइथनद्वारा run Python run a custom Python code in historical context भने हिस्टोरिकल कन्टेक्स्ट भनेको पुरानो तरिकाले जस्तो भन्न खोजेको कि हैन। When the migrate.fake initial option is used, the initial migration are treated especially for initial migration that create one or more table. Django check that all of these table already exist in the database and fake applies the migration भने फेक इनिसियलले चाहिँ फेक काम गर्छ भनेको, अरू त्यस्तो कुनै केही छैन यसमा। अनि हिस्टोरी कन्सिस्टेन्सी भने अनि यसमा अरू त के हो र, राउटरहरूमा युज गर्न सकिन्छ हैन। राउटरहरूको हामीले हेरेको थियौँ एक्चुअली कन्सिस्टेन्सी चाहिँ रहेको हुन्छ यसमा, जुन हाम्रो हिस्ट्री हुन्छ त्यो हाम्रो चाहिँ कन्सिस्टेन्सी हुन्छ हैन डाटाबेसको। अनि manage.py make migration भनेर एपको नाम लेखे पनि एपमा जान्छ। जुन माइग्रेसनहरू हुन्छ नि त त्यो एपकोमा सेट हुन्छ कि नाम लेख्यौँ भने, जुन मैले अघि नै गरेको थिएँ त्यस्तो बेस्ट एउटा प्र्याक्टिस हो क्या। अनि अरू त यसमा थ्योरी दिएको छ, अरू त के छ र? फेक इनिसियलले चाहिँ फेक बनाउँछ भनेको छ। यो चाहिँ हमेसा काम गर्छ भन्ने पनि हुन्न, छ भने हुँदैन अरे कि डाटाबेसमा पहिले छ भने। माइग्रेसनलाई रिभर्स गर्नु पनि पाइन्छ। पाइथन manage.py migrate भनेर बुक 002 गऱ्यो भने त्यो हुन्छ अरे हैन, रिभर्स माइग्रेसन अरे। कति सजिलो छ है। सिडी गरेर जाने पहिला हैन, कोडमा जाने, माइग्रेसन 0001 छ के अरे हैन, पाइथन manage.py migrate 1231। एपको नाम पनि दिनु पर्यो हैन, अब बुक्स लेख्न पर्यो नि त पहिला। माइग्रेट गर्यौँ हैन, एप्लाई भयो, डाटाबेसमा हाम्रो नेम बन्यो। अब हेरौँ है यसले के गर्छ। ठिकै छ, बन्यो त नि। ए यसले भन्न खोजेको एक दुईवटा फेरि अब चेन्ज गरिराख्यौँ भने त्यो बन्छ भनेको कि। फर इक्जाम्पल मोडलमा गएर नेममा हामीले एज दिउँ न हैन, बल्ल बुझेँ। एज गरेर हेर्दा मोडल्स डट इन्टिजर फिल्ड भन्यो नि त। ल यो गऱ्यौँ हैन। अब पाइथन manage.py make migration गर्ने वानमा गरेर ल भयो हैन। मेक माइग्रेसन गरेर माइग्रेट गर्ने के, माइग्रेट गर्ने चेन्ज भयो। यो माइग्रेसनमा होला कतै एज होला के अरे, मेक माइग्रेसन गर्ने, नो चेन्ज डिटेक्टेड, या डिफल्ट भ्यालु या यो होइन, खासमा डिफल्ट भ्यालु 0 हो कि। मेक माइग्रेसन्स माइग्रेट, ल माइग्रेसन बन्यो होइन, सबै चल्यो। अब डाटाबेसमा गएर हेर्दा चाहिँ हाम्रो डाटाबेसमा गएर हेर्दा एज पनि एड भयो कि यहाँ नेम एज भयो होइन। अब बल्ल मेन काम आउँछ कि माइग्रेट भनेर एप गरेर 0001 गऱ्यौँ भने अब लाग्छ कि त्यो माइग्रेसनहरू।
हेर यहाँ गएर हेर्दा यो लाग्यो भनेको कि चेन्ज भयो भन्न खोजेको त्यो काम हो। रिभर्स गर्नु भनेको त्यो हो, पहिलाको माइग्रेसन लगाउने भनेको नाम दिएर होइन। रिभर्स गर्न सकिन्छ नि। रिभर्स गर्नु छ भने जिरो लेखिदिने, सबै हराउँछ होइन। कुनै माइग्रेसनहरू इरिभर्सेबल हुन्छ, त्यही भएर त्यहाँ इरिभर्सेबल इरर आउँछ। अब हिस्टोरिकल मोडल्सहरू कुरा भयो, यो एकदम बढी थ्योरी छ कि मलाई थ्योरी बढी पढ्न मन लाग्दैन होइन, त्यही पनि अब क्लास भइसकेपछि पढौँ के छ र। When you run migration, Django is working from a historical version of all of your models stored in the migration file. If you write Python code using run Python operation, or if you have allow migrate method on a database router, you need to use this historical model version rather than importing them directly. अब warning भने if you import model directly rather than using the historical models, your migration may work initially but will fail in the future when you try to rerun old migration. Commonly, when you set up a new installation and run through all the migration to set up the database, this means that historical model problem may not be immediately obvious. If you run into this kind of failure, it's okay to edit the migration to use the historical model rather than direct import and commit the change भने। अब यो दुईटा कुराहरू भन्यो हैन, यहाँ चाहिँ दुईटा कुराहरू आयो। फर इक्जाम्पल डाइरेक्टली चेन्ज गर्नुभन्दा र कुनै मोड्युलहरू युज गर्नुभन्दा हामीले चाहिँ हिस्टोरिकल मोडल प्रयोग गर्दा के गर्ने भने डाइरेक्टली मोड्युल इम्पोर्ट गर्नुभन्दा त्यसरी गर्नु सजिलो हुन्छ हैन, जसरी मैले भर्खर गरेँ। तर त्यस अवस्थामा चाहिँ जब मोडलहरू चाहिँ एउटा एक्सटेन्सिभ रूपमा चाहिँ बन्छ डाटाबेसहरू, त्यतिखेर चाहिँ गर्नु चाहिँ गाह्रो हुन्छ। त्यो अवस्थामा मोड्युलहरू चाहिँ ल्याएर त्यसद्वारा चाहिँ हामीले चेन्ज गर्न सकिन्छ भन्न खोजेको छ। अब हामीले यिनी काम झट्ट त्यसरी गरिन्न। अनि यसमा अरू त के छ, यसमा अरू भनेको consideration when removing model field छ। मोडल फिल्ड हट्नुभन्दा पहिला अलि सोच्नुपर्ने कुराहरू भनेको छ। Similar to reference to historical function, consideration described in the previous section, removing custom models field from your project or third party app will cause a problem भने। अब पुरानो माइग्रेसनमा चाहिँ डिपेन्डेन्सी छ त्यो कुराहरू भने त्यसलाई हटाउनु चाहिँ भएन भन्ने कुरा भन्यो, त्यो हामीलाई बेसिकली थाहा नै छ त्यो कुराहरू। अब after depreciation period of your choosing, change the system check depreciated detail attribute to system check remove detail and update dictionary similar to भने। अब सिस्टम चेक रिमुभ डिटेलमा चाहिँ एमएसजीमा, एमएसजी भनेको मेसेज हो खासमा हैन, आइपी एड्रेस जुन फिल्ड छ हैन, यो हामीले चाहिँ चेन्ज गर्ने भनेको छ कि ठिक छ। अब चाहिँ रिमुभ डिटेलमा यदि भ्यालु आउँछ भने, यदि भ्यालु प्रिन्ट गर्नु छ भने गरिहाल्छ नि रिमुभ डिटेलमा। You should keep the fields method that are required for it to operate database migration भने, such as init, deconstruct and get internal type, यिनी मेथडहरू चाहिँ राख्ने भनेको छ। अनि डाटा माइग्रेसन भन्यो, as well as changing the database schema, you can use migration to change data भन्यो। माइग्रेसनद्वारा चेन्ज गर्न सकिन्छ, त्यो त थाहा नै छ हामीलाई हैन। अब हेर मेक माइग्रेसन भनेर एम्प्टी बनाउने, एम्प्टी माइग्रेसन फाइल बनाउनु छ भने हाम्रो एपको नाम लेख्ने, अनि सजेस्ट एपले चाहिँ ठाउँमा राख्छ, त्यसपछि नेम दिन्छ यसले चाहिँ भने। अनि ओपन गरौँ भने एम्प्टी माइग्रेसन हो यो चाहिँ अपरेसनहरू यहाँ देखाउँछ, अनि डिपेन्डेन्सीहरू एपको नाम र इनिसियलहरू देखाउँछ कि यहाँ डिपेन्डेन्सी यसमा छ कि यहाँ छ डिपेन्डेन्सी, हेर एप र इनिसियल यहाँ छैन, किनभने डिपेन्डेन्ट छैन नि त अझै। यो माइग्रेसन आफै लेखेको हेर, रन पाइथन भनेर कम्बाइन नेम भनेर आफै लेख्यो, एप स्किमा एडिटर भन्ने है। पाइथनमा एप्स डट गेट मोडल यो एप नेम आउँछ कि हाम्रो एपको नाम भयो, अनि मोडल नेम र मोडल हुन्छ पर्सन, त्यसपछि यहाँ त्यसले काम गर्छ। हेर यो भनेको कस्टम कमान्ड हो, यो हाम्रो कस्टम कमान्ड यसरी पठाइन्छ।
तर यो लेखिन्न, बस याद गर्यो कि माइग्रेसन फाइलमा यति काम हुन्छ, अपरेसनले के काम हुन्छ भन्ने देखाउँछ, डिपेन्डेन्सीले माइग्रेसन फाइल केमा डिपेन्डेन्ट छ भन्ने कुरो देखाउँछ। यो भनेको फङ्सन भनेको जसले हाम्रो डाटाबेसको स्किमालाई एफेक्ट गर्छ भन्न खोजेको है। ल, हाइलाइट भने डन। हामीले के हुन्छ भने अर्को मोडलबाट पनि हामीले अर्को एपबाट पनि यो के गर्न सकिन्छ, यो मोडलहरू एक्सेस गर्न सकिन्छ। अनि added dependency to enable using model from F2 in move 1 भने added dependency to enable using models from F2, F2 द्वारा पनि हामीले मोडल युज गर्न सकिन्छ। अब इन मुभ M1 भन्यो हैन। यसले के भन्यो भने when writing a run Python function that uses model from apps rather than the one in which the migration located, the migration dependency attribute should be include भने माइग्रेसनको डिपेन्डेन्सीले पनि इन्क्लुड चाहिँ गर्नुपर्छ त्यो कुरालाई भनेको के, नत्र भने इरर आउँछ हैन। ठिक छ, यो चाहिँ सजिलो भयो, केही छैन यसमा। माइग्रेसन स्क्वासिङ गर्नु भने हामीले चाहिँ त्यही एक ख्याल गर्नुपर्छ के, अरू त्यति केही गर्नु पर्दैन। स्क्वासले के गर्छ, the file are marked to say that they replace the previously squashed migration भने। स्क्वास भनेको के हो कि squashing is the act of reducing an existing set of many migration down to one, सबैलाई एउटा बनाउने भनेको छ। स्क्वास माइग्रेसन my app भन्यो हैन, स्क्वास गर्छ यसले। Python manage py squash migration भने पनि हुन्छ। अनि स्क्वास नेम पनि युज गर्न सकिन्छ, आफ्नो नाम के भन्छ अरे नाम फेर्नको लागि स्क्वास नेम भनेर हैन, त्यो फाइलको नाम फेर्नको लागि। सर्कुलर डिपेन्डेन्सी पनि ख्याल गर्ने भनेको एउटै ठाउँमा अलग अलगचोटि एउटै कुरालाई रिफरेन्स गरेको भन्ने खोजेको सर्कुलरली। अनि त्यसपछि माइग्रेसन गर्यो, स्क्वास गर्यो हुन्छ। सिरियलाइजिङ भ्यालु भने ज्याङ्गोले सिरियलाइज गर्न सक्छ यिनी भ्यालुहरूलाई भन्यो। थुप्रो भ्यालुहरू छ यहाँ। अनि नेस्टेड क्लास, आर्बिट्रेरी क्लासलाई सिरियलाइज गर्न सक्दैन। कस्टम सिरियलाइजर चाहिँ यसरी लेखिन्छ है, सिरियलाइजर भनेर रिटर्न REPR भन्यो भ्यालु हैन। ठिक छ, त्यति काम लाग्दैन कि नि। अनि डिकन्स्ट्रक्ट मेथड भन्यो, हामी चाहिँ ज्याङ्गोलाई आफ्नो क्लासहरू चाहिँ आफै के भन्छ अरे सिरियलाइज गर्न चाहिँ हेल्प गर्न सकिन्छ भने अटोमेटिक गर्छ यदि हामीले चाहिँ डिकन्स्ट्रक्ट नामको चाहिँ मेथड त्यसमा दियौँ भने। पाथ आर्गुमेन्ट र किवर्ड आर्गुमेन्ट चाहिँ रिटर्न गर्छ, केही दिन पर्दैन यसलाई हामीले। अनि बस यति थियो, धेरै केही थिएन यसमा। माइग्रेसन हो अलिअलि, त्यो थियोरिटिकल कुराहरू थियो अलिअलि, त्यति नै थियो। अरू त्यस्तो बढी पढेर चाहिँ यही पढ्नुपर्छ भन्ने कुरा भएन छ हैन। हामीलाई चाहियो माइग्रेसनको बारेमा एक्स्ट्रा बोल्नु पर्यो, पढ्नु पर्यो भने रिसोर्सहरू छ हामी चाहिँ, त्यति नै महत्त्वपूर्ण थियो यो बढी लाइफमा चाहिँ हैन। ज्याङ्गोको काममा एक हिसाबले हेर्दा यो एडभान्स हो, एडभान्स गरे पर काम लाग्छ पढ्ने त्यतिखेर, होइन भने 95% केसमा यो कामै लाग्दैन। हामीले त्यति त्यस्तो अन्धधुन्द एप बनाइन्न, बनाइयो भने साधारण राम्रो बनाइन्छ र युज गरिन्छ, अरू टेक्नोलोजी युज गरिन्छ। यति बुझ, high end application fast response चाहियो, ज्याङ्गो कहिले पनि परेको हुन्न। ज्याङ्गो एउटा स्पेसिफिक ठाउँमा परेको हुन्छ, जुन युज केस यसले सुट गर्छ, हरेक ठाउँमा चाहिँ हुन्न है। ल, आजको भिडियो यति नै थियो। कुनै कन्फ्युजन भयो मलाई भन्ने, यो भिडियो मैले यही एन्ड गरेँ।